नेपालको प्रशासनिक केन्द्र जहाँ देशको भाग्य र भविष्य कोरिन्छ सिंहदरबार। तर के यो ऐतिहासिक धरोहरको नाम अब फेरिनुपर्ने हो? सत्तारूढ रास्वपाका सांसद तथा राज्य व्यवस्थापन समितिका सभापति हरि ढकालले एउटा यस्तो प्रस्ताव अघि सारेका छन् जसले अहिले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा बहस छेडिएको छ।
Extreme Energy Drink.
उनको तर्क छ, नेपालमा सिंह छैनन्, त्यसैले सिंहदरबारको नाम बदल्नुपर्छ। आखिर के हो त सिंहदरबारको इतिहास र किन उठ्यो नाम फेर्ने कुरा? परिवर्तनको लहरसँगै धेरै कुरा फेरिए, व्यवस्था फेरियो, शासक फेरिए र थुप्रै ठाउँमा नाम पनि फेरिए। तर काठमाडौँको मुटुमा रहेको सिंहदरबारको नाम किन फेरिएन? रास्वपा सांसद हरि ढकालको असन्तुष्टि यही छ। एक सार्वजनिक कार्यक्रममा बोल्दै ढकालले नेपालमा सिंह नै नभएको अवस्थामा सिंहदरबार नाम राख्नुको कुनै औचित्य नरहेको जिगिर गरे। उनले त सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्न प्रस्ताव समेत गरिभए। एकपटक यो हेर्नुहोस्।
त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राख्दै भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा।
सांसद ढकालले नाम मात्र होइन, त्यहाँभित्रको कार्यशैली र हावभावमाथि पनि प्रश्न उठाएका छन्। तर के एउटा नाम फेर्दैमा राज्य सञ्चालनको पद्धति फेरिएला? र के सिंहदरबारको नाम सिंह जनावरको उपलब्धतासँग मात्रै जोडिएको छ त? यसका लागि हामीले इतिहासको पाना पल्टाउनु पर्ने हुन्छ। विक्रम सम्वत 1960 साल सन् 2003 मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा सिंहदरबार निर्माण गर्न लगाएका थिए। युरोपेली नियो क्लासिकल शैलीमा निर्मित यो दरबार त्यति बेला एसियाकै सबैभन्दा ठुलो र भव्य दरबार मानिन्थ्यो, जसमा 1700 भन्दा बढी कोठाहरू थिए। चन्द्र शमशेरले यसको नाम सिंहदरबार राख्नुको पछाडि शक्तिको प्रतीक मानिने सिंहको अर्थ लुकेको इतिहासकारहरू बताउँछन्। हिन्दू धर्म र राजतन्त्रमा सिंहलाई शक्ति, शौर्य र शासनको प्रतीक मानिन्छ। दरबारको मुख्य ढोकामा रहेका धातुका सिंहका आकृतिहरूले यसको नामलाई सार्थक तुल्याएका थिए। विक्रम सम्वत 2030 असार 25 गते लागेको भीषण आगलागीले यसको ठूलो हिस्सा नष्ट गरे पनि यसको गरिमा र नाम मेटिएन। त्यसपछि गत वर्षको भदौ 24 गते जेनजी आन्दोलनमा प्रदर्शनकारीहरूले आगजनी गरेपछि सिंहदरबारको ठूलो हिस्सा जलेर नष्ट भएको छ। ऐतिहासिक सम्पदा, सामग्री र तथ्याङ्क राखिएका थुप्रै वस्तुहरू खरानी भएका थिए। त्यही आन्दोलनले नै अन्ततः आज रास्वपालाई सत्तामा पुर्याएको छ। सिंहदरबारबाट फगत एउटा दरबार मात्र होइन, देशभरको प्रशासनिक अरनखटन यहीँबाट चल्छ। यहीँबाट बन्ने नीतिको प्रभाव नागरिक तहसम्म पुग्ने हो। आज त्यही सिंहदरबारभित्र बस्ने ढकाल संसदको राज्य व्यवस्था समितिको सभापति हुन्। यो गरिमामय पद आफैमा राज्यको संयन्त्रलाई व्यवस्थित र मर्यादित बनाउनमा तल्लीन हुनुपर्छ। तर उनै ढकालले नेपालमा सिंह छैन भन्दै नाम फेर्ने कुरा उठाएर हलुगा टिप्पणी गरेका छन्। उनको यही तर्क सामाजिक सञ्जालमा ट्रोल भइरहेको छ। आलोचकहरू भन्छन्, देशमा सिंह नभएर सिंहदरबारको नाम फेर्ने हो भने के अब हात्ती सारमा हात्ती नभए नाम फेर्ने या बागबजारमा बाघ नभए नाम फेर्ने? उनलाई व्यङ्ग्य गर्दै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले निकै खरो टिप्पणी नै गर्न भ्याए। एउटा उपबुजुर्गले हामीसँग सिंह नै छैन, सिंहदरबार किन राख्ने भनेर सिंहदरबारको नाम फेर्नुपर्ने भनेछन्। जसको मनमा हरि नै छैन उसको नाम चाहिँ हरि, गोबर नाम राखे हुन्न, उनको कटाक्ष गर्दै भनेका छन्। सांसद ढकालको प्रस्ताव छ सिंहदरबारको नाम अनामनगर राखियोस्, तर के नाम फेर्दैमा सुशासन आउँछ? के सिंहदरबारको भित्तामा लेखिएका अक्षर फेर्दैमा त्यहाँभित्रका फाइलहरू छिटो चल्छन्? राज्य व्यवस्था समितिको सभापतिको जिम्मेवारी नाम फेर्ने बहस गर्ने हो कि राज्य संयन्त्रलाई चुस्त र भ्रष्टाचार मुक्त बनाउने हो? इतिहासले बोकेको नाम र पहिचानलाई नेपालमा सिंह छैन भन्ने तर्कका आधारमा मेटाउन खोज्नु कतिको जायज हो, त्यो भने समयले बताउला। तर अहिलेको आवश्यकता दरबारको नाम फेर्नुभन्दा पनि दरबारभित्रको काम र जनतालाई हेर्ने शासकको दृष्टिकोण फेर्नु हो। रास्वपा जस्तो नयाँ शक्तिबाट जनताले नामको राजनीति होइन, परिणामको राजनीतिको अपेक्षा गरेका छन्। 2079को निर्वाचनपछि यिनै ढकालले सांसद हुँदा भनेका थिए, बहुमत पुगेन हजुर, बहुमत पुगेन, बहुमत पुगेको दिन देखाउँछौँ। आज रास्वपा दुई तिहाईले सिंहदरबारभित्र छ, तर रास्वपाका हरि ढकालले यही दुई तिहाई बहुमतको बलमा सिंहदरबारको काम फेरौँ भन्दैनन्, बरु आफैलाई लज्जित बनाउने नाम फेरौँ भनिरहेका छन्।
शिलापत्र।